ए माछा परिरहेछ यार। ए आउँदैछ आउँदैछ, नजिक नजिक आउँदैछ। उहाँले बिस्तारै पार्नुभयो, च्याट्ट हाल्नुभयो यार। वा हेलो गाइज, यो चाहिँ स्विन्डन हो, स्विन्डनको टाउन सेन्टर है। आज म तपाईँहरूलाई फुलमा देखाउने चाहिँ यो बिल्डिङ चाहिँ फोकल पोइन्ट हो। अनि कतिले स्विन्डनलाई राम्रो छैन राम्रो छैन भन्छ नि, अहिले चाहिँ यहाँको एकदम झकास छ क्या। गाडीहरू talk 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 time to टाइममा आउँछ होइन। सर स्टेसनहरू पनि दामी दामी बनेको छ है। गाडी स्टेसनहरू यस्तो दामी बनेको छ, पहिलेको जस्तो छैन क्या स्विन्डन, पहिलेको भन्दा धेरै चेन्ज भएको छ। यो भयो बस स्टपहरू होइन। अब यताको भयो यो चाहिँ टाउन सेन्टरको भित्रको बजारहरू, यो भित्र सबै बजार हो है। तर म आज बजार चाहिँ जाने छुइनँ, म आज बाहिर बाहिरै निस्किँदैछु है त। यो अगाडिको कालो बिल्डिङ चाहिँ भर्खरै जस्ट लास्ट इयर मात्रै यो बनिसकेको यो कालो बिल्डिङ चाहिँ। लियोनार्डो होटल पनि यहीँनिर छ है। यस्तो यस्तो होटल यहाँसम्म छ क्या बस पार्क चाहिँ। आमामामामा, हेर्नुहोस् हाम्रो दिदी बहिनीहरू टक्क गर्मीमा लियोनार्डो होटलहरू ट्याक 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 पारेर होइन, सबै कुरो मिलेको छ क्या अहिले चाहिँ क्या। पहिला चाहिँ मिलेको थिएन या के थियो होइन, अहिले चाहिँ दामी छ है। ल गाइस, ए ढ्याक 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 यहाँबाट चढेर माथिबाट यसो रमेता हेर्दा पनि हुन्छ होइन, दामी छ नि। कहाँ नि यार, पहिलेको जस्तो छैन क्या, पहिलेको भन्दा अहिले धेरै असल राम्रो छ होइन। अहिले चाहिँ दामी छ टाउन सेन्टर। ल तपाईँहरूलाई म देखाउँदैछु यहाँनिर एकदम, यहाँनिर चाहिँ चट्टसँगले पैसा कमाउने अनि हप्तामा चट्टसँगले रक्सी सक्सी खाने ठाउँहरू पनि होइन, विभिन्न ठाउँहरू छ क्या यहाँनिर टाइट क्या। म तपाईँहरूलाई देखाउँछु नि, यहाँ हेर्नुहोस् न, तपाईँहरूलाई देखाउँदैछु सर यो सबै बस स्टपहरू हो। अनि यो सिसै सिसा लगाएको चाहिँ यो सबै बजार हो, यो तलतिरको चाहिँ है, तलतिरको सबै बजार हो। यहाँनिर मेका, यो चाहिँ रक्सी खाएर टक्कसँगले यसो रमाइलो गर्ने ठाउँ हो। यो चाहिँ हो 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 के हो ट्याक्कसँग नान्दोज, यो सिनेमा हल हो है। यताबाट ट्याक्क छ, के के छ सबै छ क्या यहाँनिर, के चाहिँ नहुनु, सबै कुरो छ। ल हो, सबै कुरो छ क्या यहाँनिर। यहाँनिर चाहिँ गोर्खा रेस्टुरेन्ट, नेपालीको गोर्खा रेस्टुरेन्ट पनि छ है। यहाँ गोर्खा रेस्टुरेन्ट छ, यस्तोहरू पनि सबै छ यहाँनिर। ए म अब चाहिँ ओल्ड टाउनतिर लाग्दैछु है, ओल्ड टाउनतर्फ म चाहिँ लाग्दैछु। थाहा छैन दामी देखेछ है। क्रिस्ट चर्च है यो, ल यो चाहिँ क्रिस्ट चर्च हो, यो चाहिँ क्रिस्ट चर्च हो। हामी चाहिँ एकदम यता आइरहेको छु, त्यही भएर सो हामीलाई चाहिँ थाहा छ, त्यही भएर यो चाहिँ क्रिस्ट चर्च हो। तपाईँहरूलाई जानकारी ल, दामी देखेछ क्रिस्ट चर्च। तपाईँहरू आउनु भएको छ भने पनि कमेन्ट गर्नुहोस् ल यहाँभित्रको है। ए ओल्ड टाउनको भित्रभित्र यो चाहिँ होटल है, होटल, यो चाहिँ होटल हो। यो ओल्ड टाउनको मेन बजार भन्दा नि हुन्छ, मेन बजार भन्दा पनि फरक पर्दैन, यो चाहिँ ओल्ड टाउनको है। यो बाटो सिधै गयो भने चाहिँ नि डिभाइजर्स जाने बाटो हो। अघिको गाडी आउने बाटो यो बाटो झन् झन् उस्तो उस्तै हो, यहाँबाट तर राइट जानुपर्छ होइन। तर म चाहिँ आज कता जाँदैछु त भन्दाखेरि म लेफ्ट जाँदैछु ल। म तपाईँहरूलाई यहीँ बजार छ भने यहीँ चाहिँ दामी मान्छे वक गर्ने ठाउँ छ फेरि क्या। यहाँ चाहिँ फेरि यस्तो दामी पार्क छ है, यस्तो दामी पार्क छ क्या। हेर्नुहोस् त होइन, पार्क यता हेर पार्क होइन, यता हेर पार्क। अब यहीँ छ बजार, यहीँको यहीँ पनि पार्क छ क्या, यहीँको यहीँ पनि पार्क छ क्या, यहीँको यहीँ पनि। हो यसरी कुकुर खेलाउनेदेखि लिएर होइन, मान्छेहरू पनि यसो हिँड्नु होइन, यसो यसो इन्जोय होइन, लाइक त्यस्तो छ क्या यहाँ चाहिँ। यस्तो सर होइन। यो बाटोले चाहिँ म तपाईँलाई अब कता पर्छ होइन देखाउँछु म तपाईँलाई। यो रुखहरू न अब वर्षौँदेखिको यो रुखहरू होइन, कस्तो छ रुखहरू, दामी छ नि त। यस्तो रुख, यस्तो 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 सर यहीँको यहीँ। यहाँबाट माथिल्लोपट्टि 5 मिनट हिँडेर गयो भने बजार पुगिहाल्छ, 5 मिनटमै बजार पुगिहाल्छ क्या, त्यति धेरै हिँड्नै पर्दैन। अब यहाँनिर सरर ओह्रालो हो, ओह्रालो ओह्रालो ट्याक्क उयो बाटो पनि यता आउँछ, यो बाटो पनि यता जान्छ। अब फेरि यहीँको यहीँ पनि के छ भन्दाखेरि अब फेरि यसको पनि अब फेरि यस्तो दामी छ हो, फेरि अब यताउति गर्दा पनि हो। अब यहीँ के छ त भन्दाखेरि अब सर्ट लगाएर हो, यहाँनिर चाहिँ यस्तो गरेर यहाँ चाहिँ फेरि ताल छ हो, फेरि ए यस्तो ताल के गर्ने ताल छ यहाँ, ए माछा पोखरी ताल हो। सिस्नी घारी मात्रै छ त यहाँ त। आचा ए यहीँको यहीँ पनि छ क्या ताल, यहीँको यहीँ पनि छ ताल, यहीँको यहीँ पनि छ ताल क्या। यस्तो हेर्नुहोस् त ताल मजाको छ ताल होइन, राम्रो छैन त ताल? यी सर हरियो ताल। अब के गर्ने, पानी परेको छैन अहिले, यस्तै छ, हरियो ताल छ यहाँ चाहिँ। किनभने यहाँ चाहिँ अहिले सबै पानी परेको छैन, त्यही भएको कारण यहाँ चाहिँ पुरा हरियो ताल छ क्या यसरी है त। ल हेलो गाइस, म चाहिँ आज स्विन्डनको तल तल भित्रभित्रको जङ्गल हुँदै आउँदाखेरि चाहिँ यहाँ चाहिँ I think यो कुकुर हुनुपर्छ है। कुकुरहरू चाहिँ डेन्जर यहाँनिर बनाएको रहेछ क्या हो। कुकुरहरू मजाको यस्तै गरेर एउटा यो ठाउँलाई पनि एउटा सुन्दरता बनाएको रहेछ। यसरी बनाउँदै यो क्रममा यसरी म स्विन्डनको भित्र तल कहाँनिर हो होइन, अब आउनु चाहिँ म साइकलमा आएको छु। यो छ नि, यो चाहिँ एउटा कुकुर, सायद मलाई लाग्छ यो चाहिँ कुकुरलाई वकिङ गराउने ठाउँ होला। यो जङ्गल चाहिँ ठुलो विशाल जङ्गल छ। अनि यो जङ्गल चाहिँ यस्तो छ है, यो बाटो हुँदै यसरी आएको म। अब म यहाँबाट घुमेर यता जान्छु होइन। अब आज म तपाईँहरूलाई यो बाटोमा के के हुन्छ म तपाईँलाई देखाउने छु है त। हेलो, मैले भन्दै थिएँ नि, यो चाहिँ हेलो, यो चाहिँ एउटा कुकुरलाई समथिङ वकिङ गराउने ठाउँ या कुकुरलाई मर्निङ वक गराउने ठाउँ के हो होइन, त्यो चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन, तर यही बाटो हो जस्तो लाग्यो होइन। जसरी अघि मैले तपाईँलाई देखाइरहेको थिएँ नि त होइन, के के हो भनेर। अब हामी चाहिँ यो बाटो छ है, यहाँको जङ्गलहरू चाहिँ मजाले नै जङ्गलभित्र पनि यस्तो पिच त होइन, तर पनि एकदम राम्रो छ। सायद यहाँभित्र कुकुरहरूलाई रनिङ गराउने ठाउँ जस्तो लाग्यो है। अब म चाहिँ यहाँनिर साइकलमा यसरी सरर लाएर आफ्नो तेजमा रफतफमा कुदिरहेको छु है म चाहिँ यसरी होइन। यस्तो ओह्रालो ओह्रालो आएछ है, हेर्नु ओइ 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 ओइ। यहाँनिर टक्कसँगले यसो डेटिङ आउनेलाई चाहिँ यसो चेयरहरू पनि राखिदिएको रहेछ। ल फाइनली गाइस, म चाहिँ यहाँ आइपुगेँ ल। वाउ दामी। ल M4 यो बाटो गयो भने चाहिँ लन्डन पुग्छ भने यतापट्टिको M4 गयो भने चाहिँ, यतापट्टिको M4को बाटो पक्रेर गयो भने चाहिँ ब्रिस्टोल पुग्छ क्या। यतापट्टि चाहिँ ब्रिस्टोल पुग्छ होइन। अनि यो चाहिँ लन्डन जाने बाटो M4 है गाइस। म अघि आएको चाहिँ होइन, उयो परको जङ्गलबाट हुँदै आएको। यस्तो यस्तो गयो भने चाहिँ सिधै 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 गयो भने चाहिँ कोर्ट वाटर पुग्छ होइन। माथिबाट तल त झऱ्यो है बिस्तारै बिस्तारै। यहाँबाट आएपछि त परको गाउँ पो लान्छ भने त जङ्गल पो छिरायो यो बाटोले मलाई त हो। अब चाहिँ बाटो यो चाहिँ भने नयाँ हो मलाई, मेरो लागि होइन, थाहा छैन क्या अब यो बाटो चाहिँ कहाँ निस्किन्छ भनेर। साइकल पनि कम त, त्यही भएर भिडियो बनाउनु नै अप्ठ्यारो भयो क्या मलाई होइन। के गर्ने, मान्छे छ भने चाहिँ छ, कुकुर डुलाउँदै रहेछ यो बाटो होइन, थाहा छैन तर उहाँहरू कहाँ जानुभएको होइन। I think पुरा यहाँ त नि गोबरै गोबर गनायो त हौ, कता हो पुरै गोबर गनायो त। नेपाली हुनुहुन्छ कि के हो? ओहो, म त एक्लै पो होला भने त तपाईँहरू पनि हुनुहुँदो रहेछ बाटोमा। ए, योबाट कहाँ जान्छ होला दिदी? त्यो परको त्यो सानो गाउँ जानु पऱ्यो भनेर आएको त है, यो बाटोबाट यस्तो उकालो रहेछ क्या। ओह, मलाई त होइन पहिले पहिले हामी जङ्गलमा हामी पुरा दाउरा काट्नु जान्थ्यौँ नि, त्यस्तोको याद आयो क्या। ओभर यो रुखहरू यस्तो होइन आवाज दिइरहेछ है यो बाटो क्या, यस्तो उकालो रहेछ है। I think आम्मा, यो बाटो केही न केही त हिँड्छ, यो बाटो कुनै न कुनै एउटा जनावर चाहिँ हिँड्दो रहेछ, किनभने यस्तो छ नि त, सायद केही न केही चाहिँ हुनसक्छ। भरि बिजोग क्या, गर्मीले होइन पसिनाले यस्तो हावा चलिरहेछ होइन। र पनि यो बाटो देखेर चाहिँ ओभरै भयो तनाव क्या, ओभर उकालो होइन। हेर्दा अब भिडियोमा चाहिँ अब यस्तै देखेछ होइन, रियलमा चाहिँ होइन उकालै छ यो बाटो। अब उयो माथि डाँडा पुग्छ भनिरहेछ। मैले बाटोमा अघि हाम्रो नेपाली दाइ र दिदीलाई भेटाएको थिएँ है, तपाईँहरूलाई फेरि होइन। आमा हेर्नु नि, साइकल मुभै नभएको हेर्नु नि, यहाँनिर साइकलै हिँड्नु मान्दैन त उकालोमा त। दाउरा क्या दाउरा, यो दाउराको नि यसलाई लगेर चाहिँ नेपालमा भए चाहिँ यसको चाहिँ सिकुटी मजाले बनाइन्थ्यो क्या। यसलाई चाहिँ भैँसीको सिकुटी बनायो अनि मुनिबाट आगो लाग्यो क्या यसको होइन, दामी हुन्छ। बा यो बाटो साँच्चै हो यार, ओभरै भयो क्या। आमामा ओभर उकालो रहेछ, जति माथि आयो त्यति। यहाँ त बँदेलहरू पनि रहेछ यार पुरै, किनभने बँदेलको पुरा छापहरू छ क्या, पुरा बँदेलको क्या। अब तल हेरौँ न, अब यस्तो मिठो हावा आएको छ होइन, यस्तो मिठो हावा आएको छ क्या यहाँ चाहिँ, यस्तो हावा आएको छ क्या, घाम पनि लागिरहेछ होइन, किनभने ठ्याक्कै 6 बजे छ यहाँ है, 6 बजे यहाँ। खास तपाईँहरूलाई मैले देखाउनु खोजेको चाहिँ उयो परको गाउँ हो, म तपाईँलाई जुम गरेर देखाउँछु। खासमा आउनु खोजेको गाउँ चाहिँ होइन, यो परको गाउँ आउनु खोजेको हो क्या, परबाट छिरेर होइन। तर मलाई यो बाटोले झुक्काएर यो जङ्गलै जङ्गल ल्यायो क्या, भित्रभित्रको बाटो ल्यायो क्या। तर ओभर दामी क्या, यस्तो छ है तल मुनिको गाउँहरू क्या, सानो सानो। यो चाहिँ अब युकेमा चाहिँ कन्ट्री साइड भन्छ है। अघि म परको त बाटो गाडी हिँड्दैछ नि, हो त्यहाँबाट आएको हो क्या म, होइन ऊ त परिबाट आएको रहेछ म, त्यहाँबाट आएको हो क्या म खास चाहिँ। अब यहाँ म तपाईँलाई सक्छु, म तपाईँलाई जुम गरेर देखाउँछु। यो पारीबाट आएको म है, यस यही पारीबाट, यो सेतोबाट आएको, यो घरहरू छ नि हो त्यहाँबाट। तर म चाहिँ टाउन, म चाहिँ उताबाट आएको, पार्क नर्थबाट आएको है। तर यति धेरै टाढो छ क्या होइन, तर ओभर दामी क्या, ओभर दामी है। साइक्लिङ गर्नुको मजै अर्को छ क्या, एकदम हेल्दी हुने होइन, स्वस्थ हुने होइन, एकदम दामी। मलाई उयहाँनिर त्यहाँ मैले दुईजना अघि बाटोमा मैले हाम्रो दाजु र दिदीलाई भेटाएको थिएँ। दाजु र दिदीले चाहिँ यो बाटो चाहिँ त्यो गाउँ पुग्छ भनेर भन्नुभएको थियो भने यो बाटोले चाहिँ अब हाम्रो घरतिर पुग्छ भनेर भन्नुभएको छ।
तर यो बाटो चाहिँ थाहा छैन म कहाँ पुग्छु होइन, यो बाटो चाहिँ मलाई थाहा छैन है फेरि। उताबाट यसरी घुम्दै आउँदाखेरि चाहिँ यहाँनिर बडेरो पार्क भन्नेमा आइपुगेछ होइन। अब बडेरो पार्कभित्र चाहिँ यस्तो यस्तो छ क्या। अब यहाँभित्र अब छ नि त है, हेर्नु त, आहा हा हा, कस्तो दामी छ नि त नेपालको जस्तो चित्र होइन। आयनहरू के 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 ओभर दामी होइन, यो घर ओभर दामी छ नि त है, हेर्नु त। यस्तो बाटो छ क्या होइन। अब यो चाहिँ कन्ट्री साइड हो यस्तो। यो चाहिँ अलिकति हल्का घर जाने बाटो यहाँबाट छिर्दो रहेछ नि त, यसरी यहाँबाट छिर्दो रहेछ यसरी मजाले क्या, यसरी टट्ट। त्यो घर चाहिँ उताबाट भन्दा यहाँबाट झन् ओभर दामी देख्दो रहेछ यसरी क्या होइन। म तपाईँलाई यस्तो दामी दामी घरहरू म धेरै ठाउँमा देखाउँछु क्या, हेर्दै दामी छ नि त घर, हेर्नु त ल, यस्तो दामी हेर्नु त बाटो सर र र र हो, यस्तो दामी छ क्या। मामाले आज म चाहिँ यता आइपुगेको छु, तर मलाई थाहा छैन म कहाँ आइपुगेँ होइन। तर एनिवे ओभर दामी ठाउँ छ होइन, धेरै घुमियो होइन साइकलमा, यस्तो यस्तो ठाउँहरू पनि घुम्यो होइन। यो भित्र चाहिँ अघि यो यहाँ मुनि थियो, उ यहाँ तलभित्रको जङ्गलमा थियो, यहाँ चाहिँ एउटा दामी घर रहेछ क्या, त्यो बडेरो पार्क भनिँदैछ है, त्यो ठाउँलाई चाहिँ बडेरो पार्क भन्दछ। ओ दामी, ओ खरायो कुद्दैछ यार, उयो ओ खरायो कुद्दैछ, अब खरायो कुद्दैछ यार त्यहाँनिर। आम्मो हे, त्यो कान कुद्यो यार त्यो त यहीँबाट। ओइ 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 फर्की, आम्मा कुदेको हेर त्यो, ओइ आम्मा भागेको भागेको रे यार, छ्या। यसरी खेती गर्छ क्या किसानहरूले, तर हाम्रो देशमा खेती गर्ने चलन गइसक्यो, तर अहिले खालि अर्काको गुलामी गर्ने मात्रै चलन आएको छ होइन। ऊ त्यहाँ पर हेर्नुहोस् त, गहुँ रोपेर गहुँको थुप्रोलाई काटेर यसरी तल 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 बनाइदिएको छ क्या यसरी। यो चाहिँ पछि गएर गाईहरूलाई उहाँहरूले खुवाउनुहुन्छ काटेर उसिनेर होइन। र यतापट्टि चाहिँ ढुट्टो काटिसकेको छ सबै होइन। म यो बाटो पारी गएको हो, ऊ त्यो पारीको त्यो डाँडा छ नि, त्यो डाँडा पुगेको हो म, यो डाँडा म पुगेको हो ल हो, म यो डाँडा पुगेको रहेछु। चिसो रोडतिर आइपुगेँ है। म उता जानु खोजेको थिएँ तर म यता आएँ, किनभने यो वे एकदम राम्रो छ क्या है। मेरो विचारमा म सही बाटोमा आएँ जस्तो लाग्छ, सही बाटै हो। यस, किनभने यो बाटो चाहिँ मलाई एकदम मनपर्छ। किन यो पनि तपाईँहरूलाई म एउटा देखाउने मेरो ठुलो धोको थियो क्या तपाईँहरूलाई होइन। यहाँ चाहिँ सानो एउटा बार छ यी हो, यहाँ रक्सी खाने ठाउँ त क्या जताततै क्या, रक्सी खाने ठाउँ क्या जताततै। तपाईँहरू ए यहाँनिर हेर्नु न टक्क। ओ आज त रथ पनि रहेछ यार यहाँनिर, सानो रथ क्या, के हो यो? आज तपाईँहरूलाई म छेउमै गएर देखाउँछु ल यो के हो। अम्बो यो त के हो, चटपटे बेच्ने जस्तो छ त नि यार। चटपटे बेच्ने हो? अम्बो के हो ल, चटपटे बेच्ने जस्तो होइन त यो, के हो यो? ल चटपटे बेच्ने ल है। अब नेपालमा त खरको घरमा बस्नु छोडिसक्यो सबैजनाले होइन, तर यहाँनिर अझै पनि खरको घरमा मान्छे अझै यस्तो दामीले बस्छ क्या। तपाईँहरूलाई विश्वास लाग्छ कि विश्वास लाग्दैन? यहाँ हेर्नुहोस्, यो खर हो क्या, यो खर हो, रियल खर हो यो। यो खर पनि फेरि हाम्रो नेपालको जस्तो जङ्गली खर होइन, यो चाहिँ के भन्छ गाउँको हो क्या, गाउँलाई चाहिँ यसरी बनाएको हो यो, गाउँको लार हो यो। यस्तो घरहरू हेर्नुहोस् यहाँनिर, मलाई यस्तै घर मलाई मन परेछ नेपालमा। यति विश्वास लागेन है, खर हो क्या यो, खर। यहाँ हेर्नुहोस् त, मौरीको गुड जस्तो छैन, मौरीको चाका जस्तो छैन, गुड होइन, मौरीको चाका जस्तो छ। मौरीको गुड चाहिँ होइन कि, मौरीको गुड चाहिँ होइन, मौरीको चाका जस्तो छ क्या। हेर्नु त है, कस्तो दामी घर क्या होइन। यसरी ओइच खतरा मान्छेको घर रहेछ हौ यो। ए यहाँ त स्टोर रहेछ क्या, गाडी राख्ने ठाउँ। यस्तो दामी छ है हेर्नु, के हो भने नेपालले ठाउँ। यहाँनिर सानो एउटा बस्ने ठाउँ छ है, यसरी दामी क्या, यो ठाउँ दामी छ नि त। अब यहाँबाट चाहिँ अब हामी ओह्रालो जान्छौँ होइन, ओह्रालो चाहिँ अलिकति डेन्जरै छ होइन। म तपाईँलाई देखाउने प्रयास चाहिँ जरुर गर्छु है त ल। हल्लिन्छ होला तर पनि ए भनिदिनुहोस् है त ल। यस्तो दामी छ अब हो, यस्तो दामी छ यहाँनिर, एकदम रिक्सै रिक्स भयो होइन। एक हातले साइकलको ब्रेक थाम्नु चाहिँ एकदम रिक्स हुन्छ, किनभने एकदम ओह्रालो छ, त्यही पनि पिच हो है। उताबाट गाडी आयो भने के हो थाहा छैन। अनि मलाई मन परेको प्लेस भनेको यो हो क्या फेरि, यस्तो दामी छ त होइन नि, यस्तो दामी छ हेर्नु त, सर यस्तो है। यहाँ त है गाउँ स्विजरल्यान्डभन्दा फरक छ त है। हेर्नु त ल सट्टसँगले यी यस्तो दामी प्लेस क्या, यस्तो दामी ठाउँ। ल हेर्नुहोस्, हिउँ पर्छ भन्दा नि युकेमा हिउँ परे पर्छ, तर यहाँ चाहिँ कहिले पनि सुक्दैन क्या हतपत। अरू ठाउँमा चाँडै सुक्छ, तर यो ठाउँमा चाहिँ चाँडो सुक्दैन, किन यो ठाउँमा धेरैचोटि आइसकेको छु नि हिउँ पर्दा पनि। यो ठाउँमा चाहिँ हिउँ एकदमै परे पछाडि 4-5 दिन चाहिँ रहन्छ रहन्छ। यो यस्तो ठाउँ हो। अनि यो घर चाहिँ म पहिला पनि आएको थिएँ होइन, आज म फेरि एकचोटि सरर छिर्दै यस्तो दामी क्या होइन, यस्तो क्या कन्ट्री साइड अन्त फुलहरू फुलै फुल, बगैँचा बगैँचा होइन, टक्कसँगले भएको। यसरी मान्छे टक्कसँगले बस्छ यसरी। यहाँ हेर्नु त कस्तो दामी घर, को कोलाई मन पर्यो कमेन्ट गर्नु है त। हाम्रो नेपाल हाम्रो गाउँघरमा पनि यस्तो बनाउन धेरै सकिन्छ। हेर्नुहोस् त, यो गाउँको लारलाई यसरी सदुपयोग गरेछ। यो कसरी सदुपयोग गरेछ म तपाईँहरूलाई सुनाइहाल्नेछु। यसलाई चाहिँ पहिलाचोटि हाम्रो बाउबाजेले छाएको जस्तै गरी छाउँछ। त्यो भित्र छाउनुभन्दा अगाडि पहिला चाहिँ मजाको बाक्लो खालको कालो खालको प्लास्टिक हाल्छ नच्यातिने हिसाबले। अनि मजाले माथिबाट गहुँको लारले छोपिसके पछाडि चाहिँ, छाइसके पछाडि चाहिँ यसमाथि चाहिँ त्यो पातलो पातलो यत्रो परेको सानो सानो दुलो परेको त्यो जाली हुन्छ, त्यो जालीले ढ्याप्प छोप्छ। अनि छोपिसके पछाडि चाहिँ यसलाई मजाले चारैपट्टि कस्छ अनि माथि माथि टाइट गर्छ। अनि त्यसपछि यो चाहिँ एकदम जुग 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 म्याक्सिमम् 50 इयर्सभन्दा बढी जाँदो रहेछ है। यो मैले अस्ति सोधेको पनि होइन, यस्तो दामी जाँदो रहेछ क्या। तपाईँहरूलाई को कोलाई मन पऱ्यो लाइक कमेन्ट अनि सेयर पनि गरिदिनुहोस्। अनि जो जतिलाई मेरो भिडियो मनपर्छ तपाईँहरूले मलाई सब्सक्राइब पनि गरिदिनुहोस् है त। यस्तो दामी छ, सरर घुमेको होइन। तलबाट गाडी आयो भने चाहिँ फेरि यहाँ चाहिँ अब साइकल हिँड्ने बाटो छैन, आफै जोखिम मोलेर हिँड्नुपर्छ यस्तो तरिका ट्याक्कसँगले होइन। यो घुम्ती यस्तो छ। मलाई चाहिँ ट्याक्कै भेडेटारको याद आउँछ क्या फेरि। कस्तो ओह्रालो क्या, आमामा थाम्नै नसकेको मेरो चक्काले पनि। औ ल फ्रिडम भयो। सर यताबाट हेर्नुहोस् त है, चट्टसँग निङ्गुरो गाडी होइन। सर म तपाईँलाई देखाउनु चाहिँ अघिको एम्फो छ नि, त्यो एम्फो आइपुग्यो क्या। म अहिले यसरी ट्याक्कसँगले हेर्नु है, एम्फो एम्फो अनि यताको एम्फो। अब म चाहिँ सर्ट भित्रै भित्रै जानेछु। म यो बाटो चाहिँ तलसम्म जान्छ क्या, कोटवाटाको छेउसम्म पुग्छ। म अब स्पिड जानेछु क्या, स्पिड जानेछु। गाडीहरू छैन होइन, ए हिँड्नेछु क्या सर पुग्छ नि यो गाडी, यो बाटो निकै टाढैसम्म ओह्रालो ओह्रालो। तर वान ह्यान्डले होइन, ओह्रालोमा चाहिँ समाउनु ओभरै कठिनमै यस्तो घुम्ती छ है, देखिँदैन त खोइ। यहाँ चाहिँ यो लेफ्ट मेरो यो म यहाँ तपाईँहरूलाई फेरि पनि एउटा महत्त्वपूर्ण ठाउँ फेरि तपाईँहरू वाउ भन्नुहुन्छ। यो ठाउँमा को कोलाई पिक्चर खिच्नु मन छ यहाँनिर कमेन्ट गर्नु होला ल। हेर्नुहोस् त, सिधा छ कि छैन यो रुख, ल हेर्नुहोस् त ल, यो रुख सिधा छ कि छैन ल। को कोलाई फोटो खिच्नु मन छ? यदि को को यो ठाउँमा आउनु भएको छ कमेन्ट गर्नु होला ल। लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। यो ठाउँमा आएर को कोले फोटो खिचेको छ? यो ठाउँमा चाहिँ आदरणीय हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले यो ठाउँमा आएर पनि भिजिट गर्नुभएको थियो। म तपाईँलाई रियल्ली भन्दैछु, तपाईँलाई विश्वास लाग्दैन भने यसको फोटो पनि म तपाईँहरूलाई राख्नेछु है। किनभने यो ठाउँ चाहिँ यस्तो ठाउँ हो। यो ठाउँ चाहिँ माननीय हर्क साम्पाङज्यू पनि यो ठाउँमा आउनुभएको थियो 2024तिर होला, मेरो विचारमा 24 या 25तिर हो। त्यो फङ्सनमा म पनि गएको थिएँ। अनि मेयर त्यतिखेर उहाँ चाहिँ मेयर हुनुहुन्थ्यो। अनि उहाँले त्यतिखेर नै भन्नुभएको थियो, हामी 3 दिन स्कुल, 4 दिन हो कि 3 दिन स्कुल, अनि अरू बार चाहिँ सबै श्रमबार, श्रम गर्नेछौँ भनेर भन्नुभएको थियो। कोल्ड वाटर, it's like हामी कोल्ड वाटर आइपुग्यौँ। हेर्नुहोस् किन कोल्ड वाटर भनेको त, यहाँनिर चाहिँ पानी पानी छ नि त, पानी पानी छ क्या होइन। यही जङ्गलको पानी हो है यहाँ स्रोत चाहिँ, अरू कहीँबाट ल्याएको होइन, यही जङ्गलको पानीको स्रोत हो। यहाँ चाहिँ हेर्नुहोस्, माछा पनि मार्छ मान्छेले है, यसरी माछा पनि मार्छ मान्छेले होइन। अनि माननीय अहिलेको हाम्रो हर्क साम्पाङज्यूले त्यो बेलामा चाहिँ ऊ यहाँनिर फोटो खिच्नु भएको थियो। को कोलाई याद छ या याद छैन, यहाँनिर फोटो खिच्नु भएको थियो। उताबाट खिच्दाखेरि यता आएको थियो नि त, यता देखेको थियो भने यहाँनिर फोटो खिच्नु भएको थियो माननीय हर्क साम्पाङज्यूले। यस्तो छ यो पार्क होइन। तर मान्छेहरूले यहाँनिर चाहिँ यसरी आगो बालेर बिबिक्यू गरेछ होइन। यसरी गर्नु चाहिँ पाउँदैन थियो, तर पनि ठिकै छ, गरिहालेछ होइन। के भन्ने, फेरि फेरि यस्तो नगरिदिनुहोस्, यसको पनि ठाउँ छ, काहीँ काहीँ गर्ने ठाउँ, काहीँ काहीँ नगर्ने ठाउँ भनेर यस्तो छ है होइन। कस्तो लाग्यो तपाईँहरूलाई? त्यही भएर यसरी श्रम गऱ्यो भने के हुँदैन भन्ने कुरोहरू चाहिँ यहाँबाट पनि पुष्टि हुन्छ। यो मान्छेले हेर्नुहोस् त है, यति धेरै उहाँले माछाको लागि यति धेरै टाढो फाल्नुभयो। वेल, उहाँले माछा मार्नुहुन्छ फिक्स। यदि माछा मारेछ भने त झन् दामी भिडियो थियो है। ओ my goodness, म उहाँको पर्खाइमा छु। I think पर्छ पर्दैन, म हेर्दैछु। I think पऱ्यो जस्तो छ है, उहाँले बल गर्दैछ यार। I think पऱ्यो जस्तो छ यार, यो मान्छेले बल गर्यो यार। ओ पऱ्यो पऱ्यो पऱ्यो, फिक्स पऱ्यो ल होइन त, आमा पऱ्यो यार। ओ यस्तो बल गर्दैछ नि त, पऱ्यो यार, पऱ्यो यार, पऱ्यो यार। माछा परेछ, माछा परेछ, माछा। उहाँले तान्दैछ, ड्याङ् ड्याङ तान्दैछ। I don't know, उहाँले झोला राख्नुभयो है, मेबी ठुलै पऱ्यो कि के हो। उहाँले बल गर्नुभयो यार साँच्ची। आज चाहिँ मैले रियल होइन उहाँको भिडियो मैले क्याच गरेँ क्या। I think ओ उहाँले रेडी पनि पारिसक्नुभयो जाल। I think ठुलै परेको जस्तो छ। म उहाँलाई सोधौँ त कि नसोधौँ त? You want help? उहाँले पारो क्या, दामी पारो। नजिकमा गयो उहाँ हो, ट्याक्कसँगले हो। अब उहाँले पार्नुभयो क्या, माछा उहाँले पार्नुभयो होइन। यो पनि म तपाईँलाई फेवातालमा साइली डुङ्गा सर, ओ ए ला, के हो कि होइन, आइटो हो कि होइन थाहा भएन क्या, तर छ भने चाहिँ छ यहाँभित्र। माछा हो या के हो, के हो? ए हो नि यार, माछा हो नि, हो। आम्मा, ओ माछा यार। दामी क्या। म हेर्नुहोस् है, नजिकबाट देखाउँछु ल तपाईँलाई। ए माछा परिरहेछ यार। ए आउँदैछ आउँदैछ, नजिक नजिक आउँदैछ। उहाँले बिस्तारै पार्नुभयो, च्याट्ट हाल्नुभयो यार। Wow, wonderful. अब उहाँले निकाल्छ, हेर्नु है, उहाँले निकाल। ओ ठुलो रहेछ यार, आमा अम्बो अम्बो ठुलो यार, अम्बो यार, यत्रो छ यार, आमामामा यत्रो क्या। ओ दामी क्या। ओ ठुलो न ठुलो परेछ नि त नि। आमामामा, ओ दामी ल है। यो चाहिँ मैले पहिलोचोटि युकेमा चाहिँ यस्तो धेरै यो माछा परेको देखेको थिइनँ, आज फर्स्ट टु फेस मैले देखेको है ल। ओ दामी।
डेन्जर पार्नुभयो। डेन्जर माछा रहेछ नि त, हेर्नु त है। त्यसले छोडिदियो, छोड्यो कि फुस्केर गयो थाहा भएन क्या। तर यहाँनिर हो हाम्रो माननीय हर्क साम्पाङजीले फोटो खिच्नु भएको र अर्को पनि यहाँ छ, यहाँ पनि फोटो खिचेको थियो क्या त्यो बेलामा, यही ठाउँमा पनि फोटो खिचेको थियो। अहिले भर्खर त्यो मान्छेले होइन समथिङ 3 केजी जस्तो माछा पारेको थियो एउटै, यत्रो ठुलो थियो, समथिङ 3 केजी जस्तो माछा थियो क्या। यस्तो यहाँ सर र यहाँनिर यस्तो। ओहो, अब साँझ पऱ्यो नि त। यस्तो दामी। यो ठाउँमा को को आउनुभएको छ एकचोटि मेरो भिडियोमा तपाईँले लाइक अनि कमेन्ट मिल्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। यो ठाउँमा जो जो तपाईँहरू आउनुभएको छैन आउनुहोस् होला है। यस्तो दामी छ। यी कोही यहाँनिर पिकनिक खेलेर घर फर्किँदैछ होइन, सामानहरू।